DS-260 form कुन समयमा रिओपन गर्ने अर्थात् DS-260 form के के प्रयोजनको लागि चाहिँ यसलाई रिओपन गरेर एड गर्ने अर्थात् करेक्सन गर्ने गरिन्छ, यस भिडियोमा म तपाईँलाई डिटेली रूपमा बुझाउने कोसिस गर्नेछु। जुन DS-260 form reopen गर्ने केसमा कस्ता कस्ता अवस्थाहरूमा यसलाई रिओपन गरिन्छ, के के प्रयोजनको लागि रिओपन गरिन्छ भन्ने कुरा एदेखि जेडसम्म बुझाउने कोसिस गर्नेछु। यदि DS-260 फर्मलाई सही तवरले तपाईँले ह्यान्डलिङ गर्नु भएन, जुन समयमा पाए त्यही समयमा रिओपन गर्ने, जस्तो पाए त्यस्तै समयका जे पाए त्यही विवरणहरू एड गर्ने गर्नुभयो भने तपाईँको भिजा रिजेक्ट हुने सम्भावना पनि बढी हुन्छ। यसबाट तपाईँ सचेत र सजग पनि रहनुपर्छ। विशेष गरी डिभी विनर 2025 का साथीहरू र डिभी लट्री भरेर बस्नुभएका 2026 का साथीहरूलाई पनि यो भिडियो अत्यन्तै काम लाग्न सक्छ। 26 का साथीहरूलाई जसरी 25 का साथीहरूले गलत गरिराख्नु भएको छ, गल्ती गरिराख्नु भएको छ, उक्त गल्तीहरू थाहा पाएर तपाईँहरूले सच्चिने मौका पाउनुहुन्छ भने 25 का साथीहरूलाई अब आगामी समयमा कस्ता कस्ता खालका प्रयोजनमा अर्थात् कस्तो कस्तो प्रयोगको लागि मात्र DS-260 form unlock गरिन्छ भन्ने विषयमा यसले तपाईँले प्रष्ट रूपमा बुझ्नुहुनेछ। कृपया हजुर अहिलेसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। DS-260 form चानचुने अर्थात् सामान्य खालको फर्म होइन। जब तपाईँले DS-260 फर्ममा आफ्ना कुराहरू एड गर्नुहुन्छ, डिभी भर्दा मिस्टेक भएका कुराहरू पनि DS-260 फर्ममा एड गर्दाखेरि अर्थात् DS-260 form fill up गर्दाखेरि सच्याउन मिल्छ। तपाईँले DS-260 फर्ममा फिलअप गर्नुभएको आधारकै तिनै डकुमेन्टको आधारमा तपाईँको अमेरिका आइसके पछाडि सबै कुराहरूको बेस बस्ने हो। त्यसै अन्तर्गत तपाईँले सोसल सेक्युरिटी कार्ड प्राप्त गर्नुहुन्छ। त्यसै अन्तर्गत तपाईँका सम्पूर्ण डिटेल डाटाहरू चाहिँ अमेरिकी सरकारको वेबसाइटमा रहन्छ अर्थात् अमेरिकी सरकारसँग रहन्छ। यसमा तपाईँले गल्ती र फ्रड कहीँ पनि गर्न मिल्दैन। अब DS-260 form कस्तो कस्तो अवस्थामा चाहिँ अनलक गरिन्छ अर्थात् यसलाई कस्तो कस्तो अवस्थामा चाहिँ करेक्सन र एड गर्न मात्र प्रयोग गरिन्छ र कस्तो अवस्थामा चाहिँ एड गर्यो भने, करेक्सन गर्यो भने तपाईँको भिजा रिजेक्ट हुने सम्भावना हुन्छ त, त्यतातिर लागौँ। मुख्यतया 6 तहमा मात्रै तपाईँको DS-260 form reopen अथवा एड गरेर यसलाई करेक्सन गर्ने काम गरिन्छ। 6 तहमा पनि फरक फरक किसिमको वेबहरू छन्। यसलाई मैले 6 तहमा विभाजन गरेँ, जस्तै जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद र तपाईँको आफ्नो कुनै महत्त्वपूर्ण डिटेलहरू जस्तै जन्ममिति देखि लिएर तपाईँको नाम, अरू कुनै जुन इम्पोर्टेन्ट खालको कुराहरू छ जसले तपाईँलाई इन्टरभ्यूमा रिजेक्ट गर्न सक्ने सम्भावना बढी छ भने त्यस्ता खालका कुराहरू करेक्सन गर्नको लागि मात्रै DS-260 form reopen गर्न सकिन्छ। अब जुन समयमा पनि DS-260 form reopen गरेर एड गर्न मिल्ने कुराहरूमा एक नम्बरमा रहेको छ सबैभन्दा सुरुमा तपाईँको जन्म। जब तपाईँसँग बच्चा जन्मिन्छ, बच्चा जन्मिने बित्तिकै तपाईँले कुनै पनि कुराहरूको वेट गरेर कुर्नु पर्दैन। बच्चा जन्मिसकेपछि तपाईँले सम्बन्धित वडा कार्यालयमा गएर चाहिँ जन्मदर्ता बनाउनुहुन्छ। त्यसपछि तपाईँले केसिसीलाई मेल गरेर DS-260 form unlock गरेर बच्चालाई एड गर्न सक्नुहुन्छ। दोस्रो विवाह। विवाहको केसमा भने तपाईँले धेरै साथीहरूले भन्थे सेकेन्ड लेटर आइसकेपछि विवाह गरेर अन्तर्वार्तामा सँगै जान मिल्दैन। कदापि पनि यो काम नगर्नुहोला, रिजेक्ट हुने अथवा धेरै कुराहरूको प्रोसेसमा तपाईँलाई झमेला हुने सम्भावना बढी हुन्छ। यो पहिलो कुरो त तपाईँको सेकेन्ड लेटर आइसके पछाडि सेकेन्ड लेटर जसलाई आएको छ त्यो मात्रै अन्तर्वार्तामा सहभागी हुने प्रावधान छ। अब तपाईँले फेरि एड गरेर रिओपन गरेर ती दुनियाँ प्रोसेसहरूमा केसिसीले यो तपाईँलाई टाइम दिन पनि भ्याउँदैन, यो मिल्दा पनि मिल्दैन, यो नहुने काम हो। यो चाहिँ तपाईँले जब भिजा बुलेटिन अपडेट हुन्छ, भिजा बुलेटिन अपडेट भइसकेपछि अन्तर्वार्ता नसकिन्जेलसम्म विवाह गर्न मिलेन अर्थात् मिल्दैन। यदि गर्नुभयो भने आफैमै रिस्क मोल्ने काम हो यो। त्यो टाइमसम्म तपाईँले विवाह गर्नको लागि, किनकि तपाईँले अन्तर्वार्तामा सबै कुरा डिटेलली भन्नुपर्छ। मैले बिहे गरेँ भर्खर भन्ने कुरा पनि भएन त्यहाँनिर। म सम्बन्धमा छु भन्न मिल्यो, लभ परेको छ अर्थात् हामी सम्बन्धमा छौँ, रिलेसनमा छौँ, त्यो कुराहरू गर्न मिल्यो, तर यो काम चाहिँ गर्न मिलेन, किनकि यसले तपाईँलाई प्रक्रियामा ढिलाइ गर्न सक्छ अर्थात् विभिन्न खालका झमेलाहरू तपाईँलाई आइपर्न सक्छ। अब मृत्युको केसमा यदि भवितव्य कसैलाई केही परिहाल्यो, त्यस्तो खालको घटनाहरू घटिहाल्यो भने तपाईँले सम्बन्धित वडा कार्यालयमा गएर मृत्यु दर्ता गरेर चाहिँ केसिसीलाई सोही प्रक्रिया अनुसार चाहिँ मेल गरेर DS-260 form unlock गरेर एड गर्न सक्नुहुन्छ, अर्थात् त्यो कुराहरू भर्न सक्नुहुन्छ। यो भर्नु पनि पर्छ, तत्काल यसलाई टाइम कुर्ने हुँदैन। विवाह चाहिँ तपाईँले भिजा बुलेटिन अपडेट हुनुभन्दा अगाडि नै गर्नुभयो भने चाहिँ मैले त्यो सम्बन्धी एउटा भिडियो बनाइसकेको छु। जति पनि साथीहरू छुट्नु भएको छ तल गएर हेर्न नभुल्नुहोला। विवाह गरेर आउनुहोस्, गर्नुपर्ने अवस्था, फाइदा के के छन् मैले पुरै टोटल्ली कुराहरू भनेर बनाएको छु। विवाह चाहिँ तपाईँले भिजा बुलेटिन अपडेट हुनुभन्दा अगाडि नै गर्नुभयो भने त्यसलाई DS-260 form reopen गरेर एड गर्न मिल्छ, यसमा कुनै पनि समस्या छैन। त्यसपछि बसाइसराईको कुरा। बसाइसराई चाहिँ कस्तो अवस्थामा हुन्छ भने तपाईँको नेपालको बसाइसराईसँग यसले मतलब राख्दैन। धेरै साथीहरूले मलाई कमेन्ट गरेर सोध्नु भएको थियो, जस्तो अस्थायी ठेगाना म काठमाडौँमा बस्थेँ, काठमाडौँ राखेँ, अहिले नेपालगञ्ज अथवा बुटवल सरेँ, के गर्ने भन्नुभएको छ। त्यसले तपाईँलाई माइनर गर्दैन। तपाईँको आउने भनेको मेलमा हो। अमेरिका जस्तो सिस्टम जुन तपाईँ अस्थायी ठेगाना बस्ने, स्थायी ठेगाना बस्ने, जुन मेल मार्फत अर्थात् चिठी हुलाक मार्फत आउने प्रावधान छैन, तपाईँको सिधै मेलमा आउँछ। सेकेन्ड लेटर त्यो पनि भएन भने तपाईँको मेल यदि जिमेलमा तपाईँलाई प्राप्त भएन भने चेक गर्न मिल्ने छुट्टै एउटा सिस्टम छ, त्यसको लागि तपाईँले तनाव गर्नु पर्दैन। तपाईँको जहाँ हुँदा पनि अस्थायी ठेगाना फरक पर्दैन। तपाईँको पासपोर्टमा भएको ठेगाना अनुसार चाहिँ तपाईँको जुन स्थायी ठेगाना छ त्यो चाहिँ म्याच गर्नुपर्छ। कुरा त्यति मात्रै हो। तथापि पनि यसमा चाहिँ स्पोन्सरको कुरा आउँछ। यो कुरा म अन्तिममा जोड्नेछु, जुन बसाइसराईको कुरा। त्योभन्दा पहिला सम्बन्ध विच्छेद, तपाईँलाई सम्बन्ध विच्छेदको विषयमा बताउन चाहन्छु। जति पनि साथीहरूले जस्तो जुन DS-260 form भर्दाखेरि अथवा डिभी भर्दाखेरि दुईजना भनेर भर्नु भएको थियो, उहाँहरूको अहिले सम्बन्ध नमिलेर कतिपयहरूको सम्बन्ध विच्छेद हुन त डिभी परिसकेपछि श्रीमान श्रीमती आउने भन्ने केसमा सम्बन्ध विच्छेद बिरलैको होला। तथापि पनि प्रक्रिया चलिरहेको थियो, डिभोर्स भयो भने पनि तपाईँले उक्त डिभोर्स भएको कागजपत्र चाहिँ केसिसीलाई समयमै मेल गरेर चाहिँ रिओपन गरेर ती कुराहरू एड गरिसक्नुपर्छ। फेरि तपाईँलाई अन्तर्वार्तामा झमेला हुनसक्छ। यी कुराहरू चाहिँ क्लियरली गर्नुपर्छ। अब तपाईँलाई लास्टमा तपाईँको धेरैजनाहरूको सोधाइ, धेरैजनाहरूको प्रश्न सामान्य कुराहरूमा चाहिँ गर्ने कि नगर्ने, जस्तो तपाईँको जिप कोड बिग्रियो, सामान्य सामान्य कुराहरू जस्तो तपाईँको ब्याचलरको क्वालिफिकेसन योग्यताहरू जुन 2019मा पास गरिसक्नु पनि 2021 त्यो डेट राख्नको लागि मिस्टेक भयो। जस्तो कतिपय साथीहरूले काम गर्ने बेलामा चाहिँ वर्कको टाइम तपाईँ कहाँ कहाँ हुनुहुन्थ्यो, जस्तो एसएलसी दिँदासम्म चाहिँ म यो ठाउँमा थिएँ, +2 गर्दा यो ठाउँमा थिएँ, त्यसपछि जागिर भएर म यो ठाउँमा बसेँ भनेर विभिन्न डिटेलहरू एड गर्नुपर्छ। त्यो टाइममा मैले चाहिँ 6-7 महिना 2-4 वर्ष घटेर तलमाथि यहाँ बसेँ भनेर एड गरेँ, त्यसको लागि रिओपन गर्ने कि कदापि पनि गर्नु पर्दैन। यो भनेको तपाईँ नेपालभन्दा बाहिर कहीँ हुनुहुन्थ्यो कि हुन्थेन, अर्थात् नेपालमा हुँदाखेरि कहाँ कहाँ हुनुहुन्थ्यो भनेर एउटा सामान्य रूपमा ट्र्याक गर्नको लागि मात्र हो। यसले केही पनि फरक पर्दैन। यो सामान्य कुरा भनेर बुझ्नुहोस्। तपाईँको जिप कोड बिग्रिने, तपाईँको यी सामान्य कुराहरू बिग्रिने भनेको त्यसले कदापि पनि ठुलो कुरा असर गर्दैन। यदि तपाईँको जन्म मिति बिग्रेको छ भने, तपाईँको नाममै स्पेलिङहरू मिस्टेक छ भने चाहिँ यस्ता केसहरूमा चाहिँ तपाईँले DS-260 form फेरि रिओपन गरेर चाहिँ त्यसलाई करेक्सन गर्नुपर्छ समयमा, नत्र पछि तपाईँलाई झमेला हुनसक्छ। नत्र भने सानोतिनो माइनर कुरामा DS-260 form reopen गर्नु हुँदैन, यसले तपाईँलाई पछि झन्झटिलो प्रोसेसतर्फ लान सक्छ। अब अन्तिममा धेरैजनाको प्रश्न, जुन स्पोन्सरको ठेगाना, जसरी स्पोन्सर परिवर्तन गर्नु पर्यो अर्थात् स्पोन्सरको ठेगाना परिवर्तन गर्नु पर्यो भने DS-260 form reopen गर्ने कि नगर्ने, यसमा दुविधा परिराख्नु भएको छ। धेरैजनाको प्रश्न यही छ। यसमा म तपाईँलाई बुझ्ने किसिमले भन्छु, गर्ने नगर्ने तपाईँ आफ्नो विषयमा निर्णय लिनुहोला। तपाईँको अन्तर्वार्ताको टाइममा मैले धेरै पटक भनेको कुरा, अन्तर्वार्ताको टाइममा तपाईँलाई गेटबाट भित्र छिरेर बायोमेट्रिक गर्ने टाइममा तपाईँलाई सोध्छ, तपाईँको स्पोन्सर परिवर्तन गर्ने हो, स्पोन्सर परिवर्तन गर्नु यदि तपाईँ गर्न चाहनुहुन्छ भने परिवर्तन गर्ने स्पोन्सरको डकुमेन्ट लिएर चाहिँ अगाडि आउनुहोस् भन्छ। यदि त्यो पनि होइन भने ठेगाना मात्रै परिवर्तन छ भने एउटा चिटमा तपाईँले टाइप गरेर चाहिँ सानो चिट बनाएर चाहिँ परिवर्तन गर्न चाहनुहुन्छ अथवा परिवर्तन गर्ने तपाईँ स्पोन्सरको ठेगाना परिवर्तन छ भने त्यो कुरा हामीलाई जानकारी गराउनुहोस् भनेर ऊ आफैले तपाईँलाई प्रश्न सोध्छ। त्यो अवस्थामा तपाईँले यदि ठेगाना परिवर्तन गर्न चाहनुभयो भने उक्त स्थानमा गएर चाहिँ अन्तर्वार्ताकै टाइममा गएर भन्न सक्नुहुन्छ। यसको लागि माइनर म्याटर ठुलो कुरा। किन स्पोन्सरको ठेगाना महत्त्वपूर्ण छ पहिला यो पनि बुझौँ। तपाईँको एकदमै महत्त्वपूर्ण डकुमेन्ट सोसल सेक्युरिटी कार्ड र ग्रिन कार्ड आउने भनेको स्पोन्सरको ठेगानामा मेल मार्फत आउँछ। जति पनि अमेरिकामा आदान प्रदान हुने कुराहरू छ, आउने कुराहरू छन्, जाने कुराहरू भन्दा नि आउने कुराहरू छन्, ती सबै मेल बक्स मार्फत आउँछन्।
मेल भन्नाले हाम्रो हुला कार्यालय मार्फत आउने चिठीहरू हो, जस्तो तपाईँको जिमेलमा आउने होइन। जस्तो तपाईँको green card, social security card, भोलि ब्याङ्क खाता खोलेपछि ब्याङ्क खाताको जति पनि कुराहरू छन्, डकुमेन्टहरू, इन्सुरेन्स गर्नुहुन्छ इन्सुरेन्सका डकुमेन्टहरू, भोलि लाइसेन्स झिक्नुहुन्छ लाइसेन्सहरू, सबै कुराहरू तपाईँका इम्पोर्टेन्ट डकुमेन्टहरू उक्त ठेगानामै आउने हो। जुन मेल बक्स राखेको हुन्छ एउटा कम्युनिटी नजिकै कहीँनिर पाएक पर्ने ठाउँमा, त्यो मेल बक्समा आउने हो। त्यसकारण त्यो भोलिको दिनमा प्राप्त भएका इम्पोर्टेन्ट डकुमेन्टहरू चाहिँ मिसयुज नहोस्, अन्त नजाओस् भन्नको लागि तपाईँलाई पटक पटक कन्फर्मेसन गर्नको लागि, कन्फर्म गर्नको लागि चाहिँ स्पोन्सरको ठेगाना महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हो। अब यो कुन कुन अवस्थामा तपाईँले अब स्पोन्सरको ठेगाना ठिक छ तर तपाईँले अन्य ठाउँहरूमा मिस्टेक गर्नुभएको छ भने तपाईँको यी कागजपत्रहरू नआउन पनि सक्छ। एक नम्बरको महत्त्वपूर्ण कुरा उदाहरण दिएर म आफैमा घटेको घटनासहित भन्छु। जस्तो तपाईँले नेपालबाट तिर्नुहुन्छ ग्रिन कार्डको पैसा, ग्रिन कार्डको पैसा तिर्ने टाइममा तेरो त बस्ने ठेगाना अथवा तेरो स्पोन्सरको ठेगाना कहाँ हो त्यो भर भनेर भनेको हुन्छ। त्यहाँनिर तपाईँले जुन ठेगाना जहाँ भर्नुहुन्छ त्यो ठेगानामै पुग्ने हो। भोलि अमेरिका एयरपोर्ट झरिसके पछाडि तपाईँले अरू नै ठेगाना दिनुभयो भने पनि ग्रिन कार्डको लागि परिवर्तित हुँदैन। जुन ठाउँमा तपाईँले जान्छु भनेर तिर्नु भएको थियो त्यही ठाउँमा ग्रिन कार्ड जान्छ। जस्तै मेरो केस र कन्डिसनमा मेरो स्पोन्सर केन्टकीमा बस्नुहुन्थ्यो र म केन्टकी जाने भनेर मैले ग्रिन कार्डको पैसा पनि केन्टकीकै ठेगाना राखेर तिरेको थिएँ। तर म अमेरिका आउने बेलामा टेक्सास आएँ। टेक्सास आउँदाखेरि एयरपोर्ट झर्दै गर्दाखेरि म चाहिँ स्पोन्सरको ठेगाना नगइकन यो ठेगाना जाँदैछु भनेर चाहिँ मेरो आफ्नो अहिले रहेको ठेगाना दिएँ। ठेगाना दिएपछि मेरो सोसल सेक्युरिटी कार्डहरू त आयो, तर ग्रिन कार्ड चाहिँ मेरो स्पोन्सरकै पुरानो स्पोन्सर जस्तो केन्टकीमा हुनुहुने उहाँ दाईकै ठेगानामा गयो। कारण कि एउटै मात्र कारण थियो, मेरो स्पोन्सरले को ठेगानामै म पहिला जान्छु भनेर ग्रिन कार्डको एप्लाई गर्दाखेरि पैसा तिर्दाखेरि सोही ठेगाना राखेर तिरेको थिएँ, त्यही भएर गयो। त्यतिखेर पनि तपाईँले करेक्सन गर्न मिल्छ र एयरपोर्ट झर्दा पनि तपाईँले आफ्नो ठेगाना करेक्सन गर्न मिल्छ। किनकि सबै साथीहरूको पहिला नै परिवर्तन हुने ठेगाना अथवा चाहिँ स्पोन्सर परिवर्तन गर्ने कुराहरू पहिला नै थाहा हुन्न। धेरै साथीहरूको हुन त चिसोपन होला, गर्न रङ हो, तैपनि एकअर्काको आवश्यकता परिपूर्तिको लागि यो गरिन्छ। यो कुरामा मैले बोलिनँ। जस्तै कतिपय साथीहरूले पैसा तिरेर स्पोन्सर लिएको हुनुहुन्छ, जस्तै 7 लाख, 8 लाख, 6 लाख, 3 लाख, 4 लाख आफ्नो बार्गेनिङको कुराहरू छन्। यो विषयमा, यो म्याटरमा मैले बोलिनँ। तर जति पनि मेरा साथीहरू भिडियो हेर्दै हुनुहुन्छ कम्तीमा पनि 50%ले चाहिँ पैसा तिरेर स्पोन्सर गर्नुभयो होला। कस्तो हुन्छ नि, अन्तिम टाइममा तपाईँको पैसाको विषयमा कुराकानी नमिलेपछि स्पोन्सर परिवर्तन गर्नुपर्ने अवस्था आउँछ। जस्तो तपाईँले थाहा पाउनुहुन्छ अमेरिकामा स्पोन्सर गर्नको लागि प्राय नेपालीहरूले पैसा लिँदैनन्, यो लिनु राम्रो होइन, उचित होइन भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। अर्थात् सँगैको साथीलाई नचिनेको एकजना अन्जान व्यक्तिले पनि स्पोन्सर गरिदिएको थाहा पाउनुहुन्छ। अर्थात् तपाईँले 6-7 लाख तिरिराख्नु भएको छ भने 2-3 लाखमा स्पोन्सर गरिदिएको मान्छेहरू भेट्नुहुन्छ। त्यसपछि तपाईँलाई नराम्रो लाग्छ। अर्थात् पैसाको विषयमा बार्गेनिङमा कुराकानी मिल्दैन। त्यसपछि उहाँले पहिले नै पैसा पठाइनस् भने म तँलाई आवश्यक डकुमेन्टहरू पठाइदिनँ भनेर चाहिँ यस्तो धेरै केसहरू 2024मा घटेको घटना भएर मैले तपाईँलाई एक्सप्लेन गरेको। अब तपाईँको welcome letter पनि आएन, स्पोन्सरको ट्याक्स फाइल पनि आएन भने त तपाईँ अन्तर्वार्तामा सहभागी हुन सक्नु भएन। यो महत्त्वपूर्ण कुरा छ। जति तपाईँको डकुमेन्ट महत्त्वपूर्ण कुरा छ, स्पोन्सर त्यति महत्त्वपूर्ण कुरा छ। त्यसपछि तपाईँको लास्ट टाइमसम्म बिग्रिसकेपछि DS-260 form unlock गर्ने कुरा पनि अवस्था छैन, टाइम पनि छैन भने के गर्ने त? सिधै इन्टरभ्यूमा गएर चाहिँ नयाँ स्पोन्सरको डकुमेन्ट बोकेर जाने। मेरै टाइममा त 20-22 जना साथीहरू लाइन लाएर बस्नु भएको थियो स्पोन्सरको एड्रेस चेन्ज गर्नको लागि र स्पोन्सर परिवर्तन गर्नको लागि चाहिँ जति जति साथीहरू DS-260 फर्ममा सबमिट गरेको साथीहरूभन्दा बाहेक छ भने तपाईँहरू एक लाइनमा बस्नुहोस् भनेर भनेको थियो। उहाँहरू एक लाइनमा बसेर चाहिँ आफ्नो डकुमेन्ट बुझाउनु भएको थियो। भनेपछि यो प्रष्ट रूपमा व्यवस्थापन छ। अब यदि तपाईँलाई अलिकति डर लाग्छ, डाउट लाग्छ, अमेरिकामा जाने एकचोटि परेको यो डिभी हो, भोलिको दिनमा भाग्य चिट्ठा किन गुमाउनु, समय कसरी परिवर्तित हुन्छ थाहा हुँदैन जस्तो लाग्छ भने तपाईँले DS-260 form unlock गरेर सच्याउन सक्नुहुन्छ। तर स्पोन्सरको ठेगाना परिवर्तन गर्ने विषयमा नसच्याउँदा बेस्ट हुन्छ। मेरो तपाईँलाई यो आग्रह मात्रै भयो। के गर्ने कसो गर्ने हजुरको आफ्नो आफ्नो इच्छा अनुसार अर्थात् आफ्नो धेरैको कुरा सुन्ने, तर के गर्ने भन्ने कुरा निर्णय चाहिँ आफूले गर्दा राम्रो हुन्छ। एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यही नै हो। जस्तो तपाईँले जुन ग्रिन कार्डको पैसा तिर्ने बेलामा कहाँको ठेगाना राखेर तिर्नुहुन्छ, तपाईँको एयरपोर्ट झरिसकेपछि कुन ठेगानामा तपाईँले दिनुहुन्छ कागजपत्रहरू, त्यो ठेगाना ठिक छ कि छैन सोध्छ, त्यो करेक्सन गर्नुपर्ने छ कि भनेर सोध्छ। यी टाइममा विभिन्न चरणहरूमा तपाईँले आफ्नो करेक्सन गर्ने टाइम पाउनुहुन्छ। यसको लागि तपाईँले धेरै स्ट्रेस तनाव लिएर चाहिँ DS-260 form unlock गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब स्पोन्सर परिवर्तनकै विषयमा तपाईँलाई डाउट छ भने गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले धेरै कुराहरू बोलिनँ, तर वास्तविक कुरा यही हो। अन्तर्वार्ताको दिन तपाईँ अन्तर्वार्ताको समयमा त्यो ठाउँमा पुगेपछि तपाईँले प्रष्ट रूपमा थाहा पाउनुहुन्छ, किनकि तपाईँभन्दा बाहेकका धेरै साथीहरूले स्पोन्सरको लागि चाहिँ जुन स्पोन्सरको कुराहरू, जुन कागजपत्रहरू थिए, परिवर्तित भएका स्पोन्सर, जुन ठेगाना परिवर्तन भएका स्पोन्सर त्यहाँ बोकेर मेरो चेन्ज गर्नु पऱ्यो भनेर अनि सहजै चेन्ज गरेको तपाईँले देख्नुहुन्छ अनि छाँगाबाट खस्या जस्तो हुन्छ। अर्को कुरा, DS-260 form unlock गर्दाखेरि अहिलेको रेन्जका साथीहरूलाई त खासै असर गर्दैन, तर अन्तिम अन्तिम केस नम्बर भएका साथीहरूलाई असर गर्छ। जस्तो DS-260 form unlock गरेका साथीहरूको इन्टरभ्यू चाहिँ केही समय पछाडि धकेलिन सक्ने सम्भावना रहन्छ। यो हाम्रो केसमा पनि भएको थियो। जस्तो मेरो भन्दा केस नम्बर कम भएको 9800 900को रेन्जमा भएको साथीको मेरोभन्दा 15 दिन पछाडि इन्टरभ्यू थियो भने उहाँको भन्दा 15 दिन अगाडि मेरो इन्टरभ्यू थियो। कसरी भयो यो? उहाँले DS-260 form unlock गरेर आफ्नो जन्मेको बच्चाको विवरणहरू एड गर्नुभएको थियो, उहाँको केही समय धकेल्यो। तर DS-260 form unlock गर्ने व्यक्तिहरूको अगाडिभन्दा थोरै पछाडि इन्टरभ्यू धकेलिएको चाहिँ पाइन्छ। त्यसकारण सानातिना कुराहरू, झिना मसिना कुराहरूमा DS-260 form unlock गर्ने काम चाहिँ नगरौँ। सकेसम्म I hope मैले सबै कुराहरू तपाईँलाई बुझाउने कोसिस गरेँ। DS-260 form कुन कुन समयमा अनलक गर्ने भनेर तपाईँले मलाई लाग्छ बुझ्नु पनि भयो होला। यदि अझै पनि बुझ्नु भएको छैन भने यो विषयमा थप बुझ्न चाहनुहुन्छ र प्रष्ट रूपमा बुझ्ने कोसिस गर्नुहुन्छ भने तपाईँले नबुझेको कुराहरू म आगामी अन्य भिडियोहरूमा बुझाउने कोसिस पनि गर्नेछु। अथवा तपाईँको मनमा कौतूहलता भइरहेको छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुन्छ, अथवा तपाईँले सिधै मलाई डाइरेक्ट फेसबुक अथवा वाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ। टाइम रहेसम्म, मेरो समय रहेसम्म मैले उपलब्ध समयअनुसार हजुरहरूको मेसेज रिप्लाई गर्ने कोसिस गर्नेछु। तथापि पनि यदि मैले सकिनँ भने त्यसको लागि क्षमा प्रार्थी छु। मैले सकेसम्म सबै कमेन्टहरूको, सबै मेसेजहरूको समयमै रिप्लाई गर्ने कोसिस गरिरहेको छु। अमेरिकाको व्यस्त समय, व्यस्त बावजुद यस्तै छ, तपाईँहरू आइसकेपछि थाहा पाउनुहुन्छ। आफ्नो घरमा फोन गर्न पनि समय मिलाउनु पर्ने ठाउँ अवस्था छ यो भनेपछि मैले सकेसम्म हजुरहरूको लागि टाइम दिनेछु, किनकि म त्यो समय त्यो अवस्थाबाट गुज्रिएर आएको छु। मैले ती कुराहरू महसुस गरेको छु, ताकि तपाईँहरूले त्यस्ता खालका कुराहरूबाट फेस गर्नलाई अलिकति कम तनाव र रहित समय बिताउनु परोस् भन्ने मेरो पनि कामना हो। र यदि तपाईँहरू अझै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। र अर्को भिडियोमा हामी पुनः यस्तै विषयवस्तु लिएर पक्कै पनि भेट्नेछौँ। हस्त, नमस्ते।